2 वर्षको वारेन्टी, 2 इयरको हार्डवेयर वारेन्टी, सफ्टवेयरको लाइफ टाइम र सर्भिसिङ पनि लाइफ टाइम फेरि म्याक्सेलले मात्र दिन्छ, अरूले दिँदैन। लाइफ टाइम सर्भिसिङ फेरि म्याक्सेलले दिन्छ, अरू कसैले पनि दिँदैन है। प्लस हाम्रो all Nepal cash on delivery पनि हुन्छ है त। हाम्रोमा अहिले स्टुडेन्ट अफर पनि चलिरहेछ, प्लस हामीले प्राइस पनि बढाएको छैनौँ। र त्यसै गरी मैले हजुरलाई पहिला पनि भन्थेँ, अहिले पनि भन्छु, ल्यापटप किन्दाखेरि bag, mouse, keyboard guard, mouse pad, inner bag, keyboard सबै पाउनु नै भयो। Bag, mouse, keyboard guard, mouse pad, inner bag, keyboard सबै हजुरहरूले पाउन सक्नुहुन्छ। त्यसै गरी अस्ति हाम्रो दुईवटा भिडियो गिभ अवे गर्न बाँकी थियो, एउटाको तपाईँको पेन ड्राइभ र अर्कोको चाहिँ तपाईँको यो हेडफोन है। अस्ति हाम्रो दुईवटा भिडियोको गिभ अवे गर्न बाँकी थियो होइन, अब चाहिँ हामी यो पनि गिभ अवे गर्न गइरहेछौँ गाइस। त्यही भएर हजुरहरू मजाले हेर्नु होला है त। ल अब चाहिँ हाम्रो खासमा के भन्छ, ल यो चाहिँ हाम्रो पेन ड्राइभको भिडियो है। सेयरमा गएर कपी लिङ्क गरेँ मैले। यो चाहिँ हाम्रो पेन ड्राइभको भिडियो है त, पेन ड्राइभ कसले जिता रहेछ है। हेलो गाइज नमस्ते, आज फेरि पनि म तपाईँहरूको लागि बबाल डिल लिएर आइसकेको छु। अस्ति पनि हामीले तपाईँहरूलाई देखाएकै थियो, हामीसँग जति पनि स्टक छ होइन, मार्केटमा प्राइस बढे पनि म्याक्सेलले चाहिँ अहिलेसम्म बढाएको छैन। तर अब चाहिँ ढिलो नगर्नुहोस्, अब हामीसँग पनि स्टक सक्न लागिसक्यो, धेरै स्टक हामीसँग बाँकी छैन। अहिले हामी फर्स्ट फ्लोरमा भिडियो बनाउँदैछौँ, हामीसँग अझै पनि ग्राउन्ड फ्लोरमा पनि स्टक टन्नै छन त छ, तर जति धेरै हुनु पर्यो त्यति धेरै छैन। त्यही भएर यो भिडियो आएको 10 डेजभित्र बबाल डिल हामीले चलाएको छौँ। मार्केटमा प्राइस बढोस् तर म्याक्सेलमा नबढ्ने गरी हामीले डिल निकालेका छौँ। त्यही भएर तपाईँहरूलाई डेलको एलियनवेयरदेखि लिएर लेनोभोको एलओक्यूदेखि लिएर एचपीको भिक्टर्सदेखि लिएर आसुसको रग स्टिक्सदेखि लिएर एसरको नाइट्रोदेखि लिएर एसरको एस्पायरदेखि लिएर डेलको ल्याटिट्युड, डेलको इन्सपायरन, डेलको भस्ट्रो, एचपीको नोटबुक, लेनोभोको आइडिया प्याड स्लिम थ्रीदेखि लिएर एसरको स्विफ्ट, जुनसुकै ल्यापटप पनि चाहियो भने म्याक्सेलमा आउनु होला। अन्त प्राइस बढाएको तर म्याक्सेलमा बढेको छैन। तर यो भिडियो आएको 10 दिनभित्र आउनु होला बबाल डिलको लागि चाहिँ। अब हामी देखाउन गइरहेछौँ आजको भिडियोमा एकदमै कम मोडलहरू देखाउँछु। आजभोलि दाइले खासै किन धेरै मोडलहरू देखाउनुहुन्छ हुनुहुन्न भनेर कतिजना सोध्नुहुन्छ होला। खासमा हामी बिजी पनि हुन्छौँ, एकदम थकित हुन्छौँ। र म्याक्सेलमा मैले पहिला पनि भन्दा थिएँ, अहिले पनि भन्छु, पुरै मार्केट बुझ्ने अनि बल्ल म्याक्सेलमा आउने। म्याक्सेलले पहिला पनि बेस्ट डिल दिएको थियो, अहिले पनि दिन्छ र दिइ पनि रहन्छ। अरू ठाउँको प्राइसभन्दा म्याक्सेलको प्राइस जहिले पनि बेस्ट नै हुन्छ। तपाईँले लेनोभोको एलओक्यू I5को 13 जेन 5050 अरूको भिडियोमा गएर हेर्नुहोस् 1,35,000 36,000 भन्छ, तर म्याक्सेलले कतिमा दिइरहेको छ त? जम्मा 1,33,500मा। लेनोभोको एलओक्यू I5को 13 जेनमा एचएक्स प्रोसेसर, आरटिएक्सको 4050 एसेन्सियल होइन है, फेरि त्यो पातलोवाला एसेन्सियल होइन, गेमिङ कुरा गर्दैछु मैले, एलओक्यूको गेमिङवालाको मार्केटमा 126, 128 भन्छ, तर म्याक्सेलले कतिमा दिएको छ? 1,24,000मा। लेनोभोको आइडिया प्याड स्लिम 3 अहिलेको भाइरल ल्यापटप एच प्रोसेसरमा 16 जिबी ऱ्याम 512 एसएसडीमा मार्केटमा कतिमा दिइरहेको त? 87, 88मा, तर म्याक्सेलले कतिमा दिइरहेको? जम्मा 84,000मा। त्यसै गरी अहिले 14 इन्चीमा पनि एउटा एसरको 13500 एच, एसरको एस्पायर लाइट I5को 13500 एच, म तपाईँलाई त्यो ल्यापटप देखाउन गइरहेको छु एकैछिन है त। एकदम सिलेक्टेड मोडल देखाउन गइरहेको छु। यो मार्केटमा हल्ला गर्ने पसलहरूले पनि तपाईँको 88, 87मा बेचिरहेको छ, तर म्याक्सेलले कतिमा दिन्छ त? जम्मा 84,000मा गाइस। ल 84,000मा म्याक्सेलले आज तपाईँको लागि बबाल डिल फोर दिएको छ। यहाँ एकचोटि स्पेकमा देखाइदिनु त हाम्रो मनोज सर। विन्डोज पनि जेन्युन छ यसमा, 16 जिबी ऱ्याम 512, I5को 13500 एच, 2 वर्षको वारेन्टी, 2 इयरको हार्डवेयर वारेन्टी, सफ्टवेयरको लाइफ टाइम र सर्भिसिङ पनि लाइफ टाइम फेरि म्याक्सेलले मात्र दिन्छ, अरूले दिँदैन। लाइफ टाइम सर्भिसिङ फेरि म्याक्सेलले दिन्छ, अरू कसैले पनि दिँदैन है। प्लस हाम्रो all Nepal cash on delivery पनि हुन्छ है त। त्यही भएर तपाईँहरूलाई all Nepal cash on delivery चाहियो भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ एसरको एस्पायर लाइट I5को 13500 एच, मार्केटमा धेरै हल्ला गर्ने पसलहरूले 89, 90मा बेचिरहेको छ, 90,000मा, तर म्याक्सेलले कतिमा दिन्छ? जम्मा 85,000मा, 13500 एच I5को 16 512। त्यही भएर म भन्छु पुरै मार्केट पहिला बुझ्नुहोस्, पहिला म्याक्सेलमा आउनु पर्दैन, पहिला पुरै मार्केट बुझ्ने, लास्टमा म्याक्सेलमा आउने थाकेर बेस्ट प्राइसमा लिएर जाने म्याक्सेलबाट। हामी जहिले पनि भन्थ्यौँ बेस्ट प्राइसमा दिन्छौँ, दिएका पनि छौँ। प्लस यहाँ कुरा आउँछ तपाईँको दाइ म्याक्सेल सस्तोमा चाहिँ किन दिन्छ, रिफर्बिस हो क्या हो, जेन्युन होइन क्या हो भनेर कतिजना क्वेसन मनमा आएको होला। तर यतिको ढुक्क हुनु, मार्केटभरिमा जहाँबाट ल्यापटप किने पनि सामान चाहिँ एउटै हुन्छ के, त्यो मान्छेले मोगम बेच्न यताउता भनेर गफ दिन्छ होइन, तर सामान चाहिँ एउटै हुन्छ। त्यही भएर यस तपाईँको सामानको लागि चिन्ता गर्नै पर्दैन। हामीले राम्रो काम नगरेको भए, हामीले राम्रो सर्भिस नदिएको भए म्याक्सेल हामीले सुरु गरेको थियो यति ठाउँबाट, तर म्याक्सेल अहिले यति ठाउँसम्म पुगिसकेको छ। हाम्रो आफ्नै पनि तिन तिनवटा ब्रान्च छ काठमाडौँमै, र धेरै छिटो हामीले, धेरै नै छिटो हामीले न्यु रोडकोमा पनि ब्रान्च खोल्ने प्रोसेसमा छौँ होइन। पहिला पनि हाम्रो न्यु रोडमा थियो र अहिले हामी त्योभन्दा अलिकति भयङ्कर तरिकाले जान खोजिरहेछौँ। त्यही भएर धेरै छिटो हाम्रो न्यु रोडमा पनि ब्रान्च आउँदैछ। अब बुझ्नु म्याक्सेल यति फेमस छ, यति फेमस छ, यति फेमस छ, घमण्ड चाहिँ गरेको होइन, भगवान्ले सबैलाई दियोस्, सबैको राम्रो होस्, सबैको कल्याण होस्, त्यो हाम्रो पनि चाहना हो र सबैको राम्रै होस् भन्ने हामी सोच्छौँ पनि। तर हामी यति धेरै फेमस भयो कि हाम्रो यो वरिपरि आउन पनि मान्छे मरिहत्ते गरिरहेको छ कि।
मतलब म्याक्सेल यति धेरै फेमस भएको छ तपाईँहरूको मायाले, तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ कि हाम्रो साइड साइडमा सटर लिन पसलहरू मरिहत्ते गरिरहेको छ अरे। घरपट्टिले भन्दैछ भाइ तिमीले गर्दा त हाम्रो यो छरछिमेकको घरपट्टिको त भरै बढ्ने भयो कि म्याक्सेलकै छेउमै जान्छु भनेर के। अब बुझ्नु कि म्याक्सेल भनेको ब्रान्ड हो आफैमा, र कतिजनाले यो सोचेर आउँदै हुनुहुन्छ कि म्याक्सेलको साइडमा आएर के भन्छ म्याक्सेल जतिकै ब्रान्ड हुन्छु भन्ने सोच्नु भएको छ भने भगवान् गरोस् तपाईँ हुनु पनि र हाम्रो पनि तपाईँलाई शुभकामना छ। तर म्याक्सेललाई हानि नोक्सानी गरेर सोचेर कोही आउनु भएको छ भने यति कुरा चाहिँ याद राख्नु होला, जसले अरूको नराम्रो छ उसको नराम्रो आफै हुन्छ। हामीलाई कस्टमरलाई माया गरेको छ, अलरेडी पनि हाम्रो धेरै कम्पिटिटरहरू छ, सायदै मलाई लाग्छ कि नेपालमा कोही नहोला भनेर हाम्रो सबै कम्पिटिटर हामीसँग सबैले कम्पिट गर्न खोज्छ। तर म्याक्सेल यस्तो पसल हो, यस्तो व्यक्ति हो जसले सबैको राम्रो सोच्छ। म पहिला पनि भन्थेँ, अहिले पनि भन्दैछु, पहिला पुरै मार्केट बुझ्नुहोस्, जरुरी छैन कि म्याक्सेलमै आउनुपर्छ भनेर, सबै ठाउँको सामान एउटै हो। मभन्दा पनि सस्तो कसैले दिइरहेको छ भने त्यहाँबाट पनि लिँदा हुन्छ कि म्याक्सेलमै आउनुपर्छ भन्ने कुरा छैन। र प्लस म हजुरलाई एउटा कुरा भन्न चाहन्छु, ल्यापटप किन्दाखेरि के कुरा हेर्नुपर्छ, जेनेरेसन अहिलेको लेटेस्ट नयाँ लिनुपर्छ। जेनेरेसनमा नो कम्प्रोमाइज, जेनेरेसनमा कम्प्रोमाइज गर्ने नै होइन है गाइज, जेनेरेसनमा कम्प्रोमाइज गर्नु हुँदैन पहिलो नम्बर। सेकेन्ड नम्बरमा एक्सपान्डेबल लिनुपर्छ। एक्सपान्डेबलले के फाइदा हुन्छ भने चाहिँ पछि गएर तपाईँले आफ्नो ऱ्याम एसएसडी पुग्यो भने पछि गएर थप्न पनि मिल्छ। यहाँ धेरैजनाले पसलवालाहरूले एक्सपान्डेबल, नन एक्सपान्डेबल, एक्सपान्डेबल बेचिरहेको छन्। हो, त्यो खण्डमा बिलमा लेखाएर लिने, बिलमा लेखाएर लिने। तेस्रो कुरा तपाईँको के भन्छ, ग्राफिक्स भएको लिनु सकेसम्म, ग्राफिक्स चाहिँ हाल्न मिल्दैन। अब त्यहाँ ग्राफिक्स चाहिँ के कुरामा युज हुन्छ? हो, ग्राफिक्स भनेको सिभिल पढ्दै हुन्छ भने ग्राफिक्स अनिवार्य चाहिन्छ, आर्किटेक्चर पढ्दै हुन्छ भने ग्राफिक्स अनिवार्य चाहिन्छ। आइटी पढ्दाखेरि के छ, ग्राफिक्स कतिको निड छ त? हो, आइटी पढ्दाखेरि तपाईँको ग्राफिक्स भनेको चाहिन्छ पनि र चाहिँदैन पनि। अब कस्तो खालको आइटी पढ्दै हुन्छ भन्ने कुरा हो। अब अहिले धेरै जस्तो एट टेन क्लासमा पढ्दाखेरि पनि आइटी कामको लागि भन्छ, इलेभेन टुवेल्भ पढ्दाखेरि आइटी कामको लागि। कम्प्युटर साइन्सहरू पढ्दै भने 65देखि 70सम्मको ल्यापटपहरू किने हुन्छ, मजाले पुग्छ नपुग्ने होइन। तर तपाईँ सिभिलको विद्यार्थी हुनुहुन्छ, ओटोक्याड, ऱ्याबिट, जिआइएस, लुमिनहरू चलाउनु पर्छ भने तपाईँलाई मिनिममै 1 लाखसम्म किन्नुपर्छ, किनभने त्यहाँ हामीलाई चाहिन्छ RTX graphics, gaming laptop. Gaming laptop भनेको फेरि गेम खेल्न बनाएको होइन, गेमिङ ल्यापटप भनेको हाई लेभलको ओटोक्याड, रेन्डरिङ, लुमेन, जिआइएसहरू चलाउन लागि हो। त्यही भएर सिभिल पढ्नेहरूलाई चाहिँ मिनिमम 1 लाख किन्नै पर्छ। तर आइटी पढ्नेहरू चाहिँ 80,000सम्मको ल्यापटप किने पनि काम चाहिँ हुन्छ। दाइ म बिबिए पढ्दैछु, दाइ म मेडिकल पढ्दैछु, दाइ म आइएल्स पिटी गर्छु, दाइ म विदेश जान लाग्छु, तर हाई लेभलको मलाई चाहिँदैन, मेरो बजेट 40देखि 50सम्मको छ, राम्रो ल्यापटप आउँछ कि आउँदैन? हो, मजाले आउँछ। बिबिए पढ्ने, एकाउन्टिङ पढ्ने, मेडिकल पढ्ने मान्छे धेरै महँगो चाहिँदैन। त्यही पनि तपाईँको बजेट छ 1 लाखसम्म गएर एसरको स्विफ्ट, एसुसको जेनबुक, लेनोभोको आइडिया प्याड स्लिम 5 अलिकति एट्र्याक्टिभ लुक्स भएको लिनु हुन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ 1 लाखमै। तर मेडिकल पढ्नेहरू, नर्सिङ पढ्ने, एमबिबिएस, एमडी पढे पनि त्यो वर्ड, एक्सेल, पावर पोइन्ट, एसाइनमेन्टहरू चलाउने हो, उसको लागि चाहिँ धेरै महँगो ल्यापटप चाहिँदैन। 40देखि 50सम्मको बजेटमा पनि राम्रो ल्यापटपहरू नै आउँछ। 50देखि 70सम्मको बजेट चाहिँ कम्प्युटर साइन्स पढ्नेहरूको लागि हो है। कम्प्युटर साइन्स पढ्दै हुनुहुन्छ, मेरो बजेट 70सम्मको छ, के राम्रो ल्यापटप आउला त? हो, आउँछ, 70,000सम्म पनि ल्यापटप राम्रै चाहिँ आउँछ, नआउने होइन। त्यसै गरी अब कुरा आउँछ आर्किटेक्चर पढ्नेहरू। आर्किटेक्चर पढ्दाखेरि, इन्टेरियर डिजाइन पढ्दाखेरि तपाईँलाई मिनिममै 50-50 भएको किन्दाखेरि राम्रो है। 1,30,000भन्दा मुनिको ल्यापटप चाहिँ नकिन्नु होला। आर्किटेक्चर पढ्दै हुनुहुन्छ, इन्टेरियर डिजाइन गर्नु चाहनुहुन्छ भने 1,30,000 मुनिको ल्यापटप नकिन्नु होला। बरु बजेट छैन अलिक दिन कुर्ने, तर किनेपछि अलिकति पावरफुल ल्यापटप किन्ने, किनभने त्यो कामको लागि तपाईँलाई अलिकति पावरफुल ल्यापटप चाहिन्छ, नर्मल ल्यापटपमा तपाईँको काम चल्दैन। दोस्रो कुरा अब रह्यो कुरा तपाईँको, दाइ म के भन्छ हाई लेभलको चाहिँ भिडियो एडिटिङ पनि गर्ने होइन, हाई लेभल गेमिङ पनि गर्ने होइन, तर मलाई ग्राफिक्स पनि चाहिन्छ, पोर्टेबल ल्यापटप चाहिन्छ, त्यो आउँछ त कुनैमा हो। म्याक्सेलले तपाईँको लागि लिएर आएको छ आसुसको भिभोबुकमा आरटिएक्सको 3050 ग्राफिक्स आएको, आसुसको भिभोबुकमा आरटिएक्सको 3050, 16 जिबी ऱ्याम, 512 एसएसडीमा। गेमिङ पनि चाहिँदैन, अल्ट्राबुक पनि चाहिँदैन, ठिक्क बिचको त गेमिङ पनि गर्न मिल्ने, प्रोग्रामिङ पनि गर्न मिल्ने, भिडियो एडिटिङ पनि गर्न मिल्ने, पोर्टेबल पनि होस् भन्नुहुन्छ भने आसुसको भिभोबुक तपाईँको लागि बेस्ट हुनसक्छ है। मिनिमम कतिसम्म गर्न सकिन्छ भने त्यो तपाईँको 1,08,000सम्म तपाईँले त्यो ल्यापटप पाउन सक्नुहुन्छ। त्यसै गरी अब तपाईँको अहिलेको मार्केटमा तपाईँको के भन्छ ल्यापटपको प्राइस इन्क्रिज हुनेवाला छ कि छैन भने कतिजना कन्फ्युज हुनुहुन्छ। हो, इन्क्रिज चाहिँ प्राइस पक्कै पनि हुन्छ, नहुने होइन, भइ पनि सकेको छ धेरै ठाउँमा। तर म्याक्सेलसँग पहिलादेखि नै अलिकति हाम्रो पुरानो स्टक भएको कारणले गर्दा हामीले प्राइस बढाएको छैनौँ। तर यो भिडियो आएको 10 दिनभित्र मात्र तपाईँले यो प्राइसमा पाउन सक्नुहुन्छ। अबको 10 दिनपछि चाहिँ प्राइस चाहिँ साँच्चीकै नै बढ्नेवाला छ। त्यही भएर ल्यापटप चाहिन्छ भने आसुसको टपदेखि लिएर लेनोभोको एलओक्यूदेखि लिएर एचपीको भिक्टसदेखि लिएर आइडिया प्याड स्लिम 3, एसरको एस्पायर, लेनोभोको आइडिया प्याड 1, डेलको भस्ट्रो, एचपीको नोटबुकदेखि लिएर एमएसआईको जुनसुकै ल्यापटप पनि चाहियो भने म्याक्सेलमा आउनु होला। पुरै मार्केट पहिला बुझ्ने अनि म्याक्सेलमा आउने। म्याक्सेलमा चाहिँ किन आउने? किनभने म्याक्सेलले तपाईँको प्राइसमा तपाईँलाई बेस्ट ल्यापटप प्रोभाइड गराउँछ। किनभने म्याक्सेलले तपाईँलाई के कामको ल्यापटप चाहिरहेको छ, तपाईँको बजेटमा कतिसम्म ल्यापटप किन्दाखेरि बेस्ट हुन्छ, तपाईँलाई सजेस्ट गराउँछ। किनभने म्याक्सेलले बेच्ने मात्र होइन, बेचेपछि सर्भिस राम्रो दिनेमा विश्वास गर्छ। अब भगवान्ले पनि सबैको चित्त बुझाउन सक्दैन, तर हाम्रो चाहना सकेसम्म सबैको चित्त बुझाइदिउँ भन्ने हुन्छ। अब कतिजना अटेरू कस्टमर नै हुन्छ, अब न नै बुझ्ने कस्टमर त बुझाउन सकिँदैन।
तर हाम्रो सकेसम्म चाहना हुन्छ कि हाम्रो कुनै पनि कस्टमरको मन नदुखोस्, किनभने कस्टमरकै मायाले गर्दा यो म्याक्सेल यतिबाट सुरु भएको थियो, आज यतिभन्दा पनि यति पुगिसकेको छ। हो, अझै हामीलाई योभन्दा पनि धेरै पुऱ्याउनु छ। नेपालकै नम्बर 1 सर म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्स तपाईँ ल्यापटपको विभागमा म्याक्सेलले बनाउनु भएको छ भने हाम्रो पनि दायित्व हुन्छ कि तपाईँको विश्वास र भरोसा कहिले पनि नतोडौँ भनेर। तैँले पनि कहिलेकाहीँ कुनै स्टाफहरूले गर्दा कहिले कसैको मन दुखिएको छ भने, कहिलेकाहीँ मैले गर्दा नै अब व्यस्त हुन्छु, बिजी हुन्छु, प्रेसरमा हुन्छु, टेन्सनमा हुन्छु, अलिक जोरले बोलिदिएको छु भने कुनै पनि कस्टमरलाई म्याक्सेल फ्यामिलीको तर्फबाट मन दुखेको छ भने त्यसको लागि I'm really sorry भन्न चाहन्छु। प्लस तपाईँलाई जुनसुकै पनि ल्यापटप चाहियो भने आउनु होला, तपाईँलाई बेस्ट प्राइसमा दिन्छौँ, सर्भिस पनि हामीले राम्रो दिएका छौँ, दिन्छौँ पनि। त्यही पनि 100वटामा एकजनाको मन दुखेको छ भने उहाँहरू पनि आफ्नो मनमा कुनै पनि दुःख पीडा नराखेर म्याक्सेलमा आउनु होला। पक्कै पनि त्यो दुःख पीडा मिटाउने हामी मेडिसिन तपाईँलाई दिएर पठाउनेछौँ र तपाईँको त्यो 2%लाई पनि हामीले खुसी पार्नेछौँ। त्यो चाहिँ एउटा प्रमिसै गर्दैछु म है। अब आउँछ अहिलेको चल्दो बल्दो लेनोभोको एलओक्यू, अघि मैले तपाईँलाई भनिहालेँ, अहिलेको दामी ल्यापटप हो यो। अब यसको लुक्स हेर्ने भने ल देखाइदिन्छु म। यसमा 50-50 पनि छ हामीसँग, 40-50 पनि छ है। 40-50मा i5को 13 जेनमा एचएक्स प्रोसेसर, फेरि राइजनमा पनि आउँछ यसमा। राइजन 5 लिनुहुन्छ भने 40-50मा 1.15मा आउँछ। इन्टेलमा लिनुहुन्छ भने एचएक्स प्रोसेसर भएको है, i5को 13 जेनमा एचएक्स प्रोसेसर भएको, 16 जिबी ऱ्याम, 512 एसएसडी, आरटिएक्सको 4050, जम्मा कतिमा त 1,22,000मा। ल यसमै 50-50 कतिमा त जम्मा 1,32,000मा गाइस। एलओक्यूमा गेमिङ है, एसेन्सियल होइन, फेरि कतिजना यहाँ झुकिन्छ एसेन्सियल भनेर। एलओक्यूमा दुईवटा आउँछ, एउटा सिङ्गल फ्यान भएको एसेन्सियल आउँछ जुनमा ब्याकलाइट हुँदैन, एउटा तपाईँको डबल फ्यान भएको विथ ब्याकलाइट विथ 100% एसआरजी भएको आउँछ। हो, एलओक्यू भनेको चाहिँ कसको लागि राम्रो हो त? हो, एलओक्यू भनेको तपाईँको के भन्छ भिडियो एडिटिङहरू गर्दाखेरि डिस्प्लेको एसआरजी चाहिन्छ 100%, भिडियो एडिटरको लागि राम्रो हो। प्लस गेमरको लागि कतिको राम्रो हो त एलओक्यू भनेको? हो, गेमिङको लागि पनि एलओक्यू राम्रो नै हो, तर हाई लेभलको धेरै नै ठुलो ठुलो गेमहरू खेल्नुहुन्छ भने आसुसको टपतिर गएको राम्रो। तर गेमिङ चाहिँ कहिलेकाहीँ गर्ने, तर मेन मेरो पर्पज चाहिँ भिडियो एडिटिङहरू हो र अलिकति प्रोसेसर राम्रो चाहिन्छ त्यो हाई लेभल कामहरू गर्नलाई भने एलओक्यू चाहिँ बेस्ट फर you. अब एलओक्यूको पहिलाकोमा प्रब्लम पनि आएको थियो, नआएको होइन, हुन त मेसिन हो, सबैले कुनै न कुनै पिसमा एक दुई पिसमा प्रब्लम आउँछ, नआउने होइन। तर एकचोटि हलै चलाएको थियो मार्केटमा एलओक्यूको प्रब्लम भनेर होइन। हो, त्यो 2024 अगस्तदेखि तलको जति पनि छ नि म्यानुफ्याक्चरिङ, त्यसमा प्रब्लम आएको थियो। माथिको चाहिँ सबै सल्भ गरेर कम्पनीले पठाएको छ। तपाईँले गुगलमा पनि अथवा च्याट जिपिटीमा पनि गएर सोध्न सक्नुहुन्छ। म्याक्सेलले कहिले पनि झुकाएर काम गर्दैन, बरु एउटा ल्यापटप कम बेच्छु तर झुकाएर काम गर्दैन। हाम्रोबाट कहिलेकाहीँ एकजना कस्टमरहरू फर्किन्छ के, हामी व्यस्त हुन्छ, बिजी हुन्छ, भिडभाडको कारणले गर्दाखेरि कुरा गर्न पाइरहेको हुँदैन। तर उहाँहरूले त्यो एउटा एकछिन धैर्यता नराखेको कारणले गर्दा, एकछिन नकुरेको कारणले गर्दाखेरि ठगिनुहुन्छ कि। हुन त सबै पसलको राम्रो हो, सबैको बिकोस् भन्ने चाहना हाम्रो पनि छ, तर यहाँ धेरै जसो पसल पनि यस्तो पनि जुन झुकाएर पनि बेचिदिन्छ के। हो, त्यस्तोसँग चाहिँ बस्नु होला है। ल्यापटप किन्दाखेरि जेनेरेसन नयाँ लिनु होला र ग्राफिक्स भएको लिनु होला र एक्सपान्डेबल लिनु होला सकेसम्म, म चाहिँ त्यही भन्न चाहन्छु होइन। दाइ हजुरले एलओक्यूको धेरै तारिफ गर्नुभयो कि तपाईँसँग एसरको नाइट्रो छैन र? हो, हामीसँग एसरको नाइट्रो पनि छ गाइस, हामीसँग एसरको नाइट्रो पनि छ। अब हाम्रो अझ मेन पावर अलिक कम भएको कारणले गर्दाखेरि भाइहरू सबजना गइसक्नु भएको छ, त्यही भएर हामीले जसो अलिकति भिडियो बनाइदिउँ न, धेरै दिन भइसक्यो भिडियो नबनाएको भनेर हामीले आज सर्टकट भिडियो बनाउन लागेको। भिडियो धेरै लामो चाहिँ हुँदैन, तर हजुरहरू माइन्ड नगर्नु होला, म्याक्सेलमा आउनु होला। म्याक्सेलले बेस्ट डिल दिएको थियो पहिला पनि, अहिले पनि दिन्छ है। अब चाहिँ आयो एसरको नाइट्रो, एसरको नाइट्रो भी 15मा तपाईँको एसरको नाइट्रो भी 15मा राइजन 7मा 16 512 4050को 1,20,000 पऱ्यो राइजनमा चाहिँ। इन्टेलमा i5को 5050 ग्राफिक्स मार्केटमा 1.25 1.26 भन्छ, म्याक्सेलले आज कति भन्थ्यो? जम्मा 1,21,000मा गाइस। 16 जिबी ऱ्याम 512 5050को 8 जिबी ग्राफिक्स। यो ल्यापटप पनि गेमिङ भिडियो एडिटिङकै लागि हो, तर गेमिङ हुन त गेमिङ खेल्न चाहिँ बनाएको होइन। गेमिङ भनेको अटोक्याड, रेन्डरिङ, जिआइएस, हाई लेभलको वेबसाइट डेभलप गर्दाखेरिमा काम लाग्ने कुरा हो गेमिङ ल्यापटप भनेको। त्यही भएर कतिजना प्यारेन्ट्सहरू झुकिनुहुन्छ, गेमिङ ल्यापटप भनेको छोराले गेम खेलेर ल्यापटपै बिगार्ला कि आफै पनि बिग्रेला कि भन्ने आश हुन्छ होइन। हो, तर गेमिङ भनेको गेम खेल्न चाहिँ बनाएको होइन, गेमिङ भनेको हाई लेभलको कामहरू गर्नलाई गेमिङ बनाएको हुन्छ। अब हामी देखाउन गइरहेको छौँ एचपीको भिक्टस अहिले देखाउँला एकछिनमा। अब चाहिँ यो लेनोभोको आइडिया प्याड स्लिम 3 i5को 13 जेनेरेसनमा एच प्रोसेसर भएको है, i5को 13 जेनेरेसनमा एच प्रोसेसर भएको, i5को 13 जेनमा एच प्रोसेसर भएको, 16 जिबी ऱ्याम छ यसमा, 512 एसएसडी छ, i5को 13 जेनमा एच प्रोसेसर विथ ब्याकलाइट। मार्केटमा 87 88 भन्छ, तर म्याक्सेलले कतिमा दियो? 85,000मा। त्यही पनि म्याक्सेललाई कसैले काउन्टर दिन्छ, त्यही पनि म्याक्सेलमा सस्तो कतै पाउनु भएको छ भने जुरुक्क उठेर म्याक्सेलमा आउनुहोस्, दाइ यतिमा पाएको छु भन्नुहोस्। हो, पत्याउने कुरा रहेछ, विश्वास हुने कुरा रहेछ भने पक्कै पनि म्याक्सेलले त्यहाँभन्दा पनि तपाईँलाई 500 कममा दिनेछ है। त्यही भएर प्राइसको लागि चिन्ता गर्नै पर्दैन। मैले बारम्बार अरूले भन्छ मेरैमा आउनुहोस्, मेरैमा आउनुहोस्, म भन्छु अन्त जानुहोस्, अन्त जानुहोस्, बुझ्नुहोस् बुझ्नुहोस्, त्यसपछि सर्र घुमेर म्याक्सेलमा आउनुहोस्। आफूलाई पनि आइडिया हुन्छ, नलेज हुन्छ नि त, हो फलाना पसलले यो भनेको थियो। पाँच ठाउँबाट दिमाग लिने अनि पाँचवटा दिमागलाई एक ठाउँमा राख्ने अनि एक ठाउँमा युज गरेर त्यहाँबाट बेस्ट प्राइसमा बेस्ट ल्यापटप चुज गर्ने। अरूले तपाईँले सिधै मेरोमा आउनु भन्छ, तर म चाहिँ फर्स्ट एउटा यस्तो पसललाई जसले भन्छ मेरोमा नआउनु, म चाहिँ भन्छु पुरै मार्केट बुझ्नु अनि बल्ल म्याक्सेलमा आउनु के, सिधै कुरा हो मेरो चाहिँ। अब तपाईँको यो आउँदैछ डेलमा टच 360 भएको ल्यापटप हो। यो चाहिँ यसमै सरी यो चाहिँ i3 भयो, यसमा टच भएको पनि छ, म तपाईँलाई देखाउन गइरहेको छु। यो चाहिँ कोर 3 8 GB RAM 512 एसएसडीमा है गाइस, 8 GB RAM 512 एसएसडीमा। यो पनि दामी ल्यापटप हो गाइस होइन। 8 GB RAM 512 एसएसडीमा, यसको लुक्स पनि राम्रो छ। कतिजनाले भन्नुहुन्छ दाइ मलाई डेलै चाहियो, 60को रेन्जमा 14 इन्चीमा एकदम खतरनाक ल्यापटप मलाई देखाइदिनु भने तपाईँहरूलाई म यो खतरनाक ल्यापटप देखाइदिन्छु। लुक्स पनि राम्रो छ यसको, कलर पनि वाउ छ, पोर्टेबल ल्यापटप हो, डेलको दामी ल्यापटप, ब्रान्डै काफी हुन्छ डेल भनेको होइन। हुन त ल्यापटप किन्दाखेरि ब्रान्ड कहिले पनि हेर्नुहुँदैन, स्पेक हेर्नुपर्छ, ब्रान्ड सबै एउटै हो, त्यही पनि ब्रान्ड हेर्नुहुन्छ भने हेर्नुहोस्, केही छैन, तपाईँको लागि हामीले ल्याएको छौँ। जति हेरे पनि मन नपुग्ने खालको, हेरौँ हेरौँ भन्ने खालको ल्यापटप रहेछ यो डेलको कोर 3मा 8 GB RAM 512 एसएसडीमा, मार्केट प्राइस 64, म्याक्सवेलको प्राइस ओन्ली 61,000मा तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी अब हामीसँग डेलको ल्यापटपमा टच पनि छ र एचपीको पनि ल्यापटप हामीसँग टच 360 भएको ल्यापटपहरू छ, म हजुर त्यो पनि देखाइदिन्छु। यो चाहिँ टच भएको ल्यापटप हो गाइज। अब यस्तै ल्यापटप हामीसँग लेनोभोमा पनि छ, एसरमा पनि छ, एचपीमा पनि छ है। म स्पेक भन्छु, राम्रोसँग बिस्तारै सुन्नु होला। तपाईँले टच 360मा टच र 360 भएको लेनोभोको लिनुहुन्छ भने अल्ट्रा 5मा 15 जेनेरेसन 8 512 मार्केटमा 87 भन्छ, तर म्याक्सवेलले कतिमा दियो? जम्मा 85,000मा। डेलमा पनि 8 512 भएको सेम स्पेकमा 85मै आयो, एचपीमा पनि 85मै आयो। तर दाइ म 16 जिबी लिन्छु, म 8 जिबी लिन्न भन्नुहुन्छ भने 16 जिबी लिनु बित्तिकै तपाईँको त्यो प्राइस पुग्छ 94,000। जुनसुकै ब्रान्डको पनि टच 360 i5को 15 जेनेरेसनमा 93,000, i7को 15 जेनेरेसनमा 1,15,000मा तपाईँले पाउन सक्नुहुन्छ जुनसुकै ब्रान्डको लिनु टच र 360। र यो टच र 360 भनेको कसको लागि हो? यो भनेको हाकिम ल्यापटप बिजनेस कामहरूको लागि भयो, अथवा तपाईँको गभर्मेन्ट जबहरू छ, अथवा तपाईँको प्राइभेटै जब छ, ओफिसियली कामहरू गर्ने हो, तर बजेट हामीसँग 1 लाखसम्मको छ। अब त्यसो भए आसुसको जेनबुक, एसरको स्विफ्ट, यो डेलको यो टच 360 ल्यापटपहरू तपाईँले आफ्नो कामको लागि लिन सक्नुहुन्छ। किनभने यिनीहरू भनेको हाकिम ल्यापटप हो। हाकिम ल्यापटप भनेको पोर्टेबल, ब्याट्री ब्याकअप राम्रो, बिल्ड क्वालिटी राम्रो, ब्याकलाइट साउन्ड पनि राम्रो, डिस्प्ले क्वालिटी पनि राम्रो भएको ल्यापटपले भन्छ हो। यस्तो ल्यापटपहरू मेडिकल पढ्ने विद्यार्थीहरूले पनि किन्न सकिन्छ, तर आइटीले नकिन्दाखेरि राम्रो। किनभने आइटीले यो किन नकिन्नु भने चाहिँ यो भनेको तपाईँको पोर्टेबल ल्यापटप हो। यो बिबिए सिबिए पढ्ने अथवा मेडिकल पढ्नको लागि हो। बिबिए मेडिकलको लागि 30,000को ल्यापटपले पनि पुग्छ, तर कतिजनासँग बजेट हुन्छ, कतिजनाले अफिसियली काम गरे पनि अलिकति राम्रै खालको लिउँ भन्ने विचार हुन्छ भने यस्तो किन्दाखेरि हुन्छ हो। फेरि प्रोग्रामिङहरू कोडिङहरू मात्र गर्ने भए चाहिँ यिनीहरूमा हुन्छ, नहुने होइन, तर पछि गएर अलिकति भिडियो एडिटिङहरू पनि गर्ने, अलिअलि गेमिङ पनि गर्छु भन्नुहुन्छ भने चाहिँ यस्तो नकिन्दा राम्रो। किनभने यो त भनेको तपाईँको लागि चाहिँ हुँदैन। यो भनेको बिजनेस सिरिज ल्यापटप हो, अफिसियली कामहरू ल पढ्नेहरूको लागि, अलिकति पैसा भएको बजेट भएको ल्यापटपहरू मान्छेहरूको लागि चाहिँ यो बेस्ट ल्यापटप है गाइस। एकछिन है। त्यसै गरी हजुरहरूलाई मैले भनिहालेँ, तपाईँलाई 30,000देखि लिएर 3 लाखसम्मको जुनसुकै पनि ल्यापटप चाहियो भने म्याक्सवेलमा आउनु होला। म्याक्सवेल तपाईँलाई बेस्ट डिल दिन्छ नै, दिएको पनि थियो। हामीसँग रग स्टिक्स पनि ब्याक इन स्टक भइसकेको छ। तपाईँको आसुसको रग स्टिक्स तपाईँको के भन्छ i7मा 5060 ग्राफिक्स आएको है गाइस। मार्केटमा यसको प्राइस 2,50,000 छ, तर म्याक्सवेलले कतिमा दियो? जम्मा 2,35,000मा है गाइस। त्यसै गरी अब डेलको एलिनवेयर पनि हामीसँग आइसकेको छ। डेलको एलिनवेयर यहाँ देखाइदिनु त मनु सर, ट्याक्कै स्पेक डेलको एलिनवेयर पनि आइसकेको छ। मार्केटमा अल्ट्रा 7 50 50 16 1 TB 178 भन्छ, म्याक्सवेलले कतिमा दियो? जम्मा 173मा गाइस। डेलको एलिनवेयर पनि तपाईँले पाउन सक्नुहुन्छ हामीसँग। त्यसै गरी म्याक्सवेलमा सस्तो ल्यापटप पनि पाउँछ, महँगो पनि पाउँछ। अब कतिजना भन्छ खोइ सस्तो ल्यापटप भनेर के हामी बिबिए नपढ्नु, कि हामी मेडिकल नपढ्नु, के हाम्रो बजेट 40,000को छ, के हाम्रो सपना साकार हुँदैन त? हो, ल्यापटप नयाँ ल्यापटप चलाउने सपना तपाईँको पनि हामी साकार गर्नेछौँ। अब यो तपाईँको लेनोभोको पोर्टेबल ल्यापटप, बजेट ल्यापटपमा पर्छ यो चाहिँ होइन। अब मार्केटमा यसको प्राइस बढिसक्यो भनेर 42 43मा बेचिरहेको छन् साथीहरूले, तर म्याक्सवेलले बढाएको छैन। जम्मा कतिमा त? 36,500मा ल, 36,500मा तपाईँको दामी ल्यापटप हामीले तपाईँलाई दिइसकेको छ। ल, मार्केटमा प्राइस बढाएर 42 पुऱ्याइसक्यो, तर म्याक्सवेलले बढाएको छैन। दाइ यति सस्तो ल्यापटपमा के गर्न मिल्छ त? हो, मैले अघि भनिहालेँ, तपाईँको बजेट कम छ आइएल्स पिटिए गर्नलाई, तपाईँको बजेट कम छ मेडिकल पढ्नलाई, तपाईँको बजेट कम छ बिबिए पढ्नलाई, तर यो फेरि IT पढ्नलाई काम चाहिँ लाग्दैन, तर यो तपाईँको सिभिल पढ्नलाई काम लाग्दैन, ओटोक्याड यसमा चल्दैन। यो भनेको सामान्य कामको लागि हो। वर्ड एक्सेल पावर अहिले स्कुलले पनि ल्यापटपहरू भनिसकेको छ हो, त्यही भएर त्यो कामको लागि चाहिँ पर्फेक्ट हुन्छ यो। तर पनि बजेट छ भने 55-60मा राम्रो ल्यापटपहरू आउँछ, नआउने होइन, तर पनि बजेट टाइट छ, नयाँ ल्यापटप नै लिउँ, हेभी काम गर्नु छैन, सामान्य कामको लागि हो। Word, Excel, power point, Zoom class मिटिङहरू गर्नलाई, मेडिकल पढ्दै हुनुहुन्छ, बिबिए पढ्दै हुनुहुन्छ भने, होटल म्यानेजमेन्टहरू पढ्दै हुनुहुन्छ भने तपाईँको लागि चाहिँ यो बेस्ट हुन्छ। मैले भनि नै हालेँ, तपाईँको लागि ल्यापटप किन्दाखेरि टेन्सन लिनु पर्ने कुरै छैन। म्याक्सवेलमा आउनुलाई बेस्ट प्राइस दिन्छौँ। हाम्रोमा अहिले स्टुडेन्ट अफर पनि चलिरहेछ, प्लस हामीले प्राइस पनि बढाएको छैनौँ। र त्यसै गरी मैले हजुरलाई पहिला पनि भन्थेँ, अहिले पनि भन्थेँ, ल्यापटप किन्दाखेरि bag, mouse, keyboard guard, mouse pad, inner bag, keyboard सबै पाउनु नै भयो। Bag, mouse, keyboard guard, mouse pad, inner bag, keyboard सबै हजुरहरूले पाउन सक्नुहुन्छ। त्यसै गरी अस्तिको भिडियो हामीले गिभ अवे गर्छ भनेर दुईवटा हाम्रो भिडियो गिभ अवे गर्न बाँकी छ, आज हामी त्यो पनि गिभ अवे गर्न गइरहेछौँ र हेरौँ है त कसलाई पर्छ भनेर। त्यसै गरी अस्ति हाम्रो दुईवटा भिडियो गिभ अवे गर्न बाँकी थियो, एउटाको तपाईँको पेन ड्राइभ र अर्कोको चाहिँ तपाईँको यो हेडफोन है। अस्ति हाम्रो दुईवटा भिडियोको गिभ अवे गर्न बाँकी थियो होइन, अब चाहिँ हामी यो पनि गिभ अवे गर्न गइरहेछौँ गाइस। त्यही भएर हजुरहरू मजाले हेर्नु होला है त। ल अब चाहिँ हाम्रो खासमा के भन्छ, ल यो चाहिँ हाम्रो पेनड्राइभको भिडियो है। सेयरमा गएर कपी लिङ्क गरेँ मैले। यो चाहिँ हाम्रो पेनड्राइभको भिडियो है त। पेनड्राइभ कसले जिता रहेछ है, 110वटा कमेन्ट भएर रहेछ है त। ल अब ग्रेट एक्सपिरियन्स लेख्नु भएको छ, @SanimLogi34, great experience लेख्नु भएको छ। उहाँलाई जित्नु भएको छ तपाईँको पेनड्राइभ, 32 जीबीको पेनड्राइभ है। यो स्क्रिनसट गरेर आउनु होला, तपाईँले जित्नु भएको छ एउटा पेनड्राइभ। राम्रोसँग देखाइदिने मन सर एकचोटि भयो नि त। ल पेनड्राइभ जित्नु भएको छ। अब चाहिँ हामी अर्को भिडियोको गिभ अवे गर्न गइरहेको छौँ यो हेडफोन है। यो भिडियो चाहिँ खासमा धेरै दिन भएको छैन हालेको, त्यो पनि यसको पनि भिडियो गिभ अवे गरिदिउँ भनेर हाम्रो मनोज सरले भन्नुभयो, तर एकचोटि मिल्दैन होला क्या मनोज सर फेरिदेखि। ल अब हामी फेरि पनि यहाँ अर्को भिडियो, यसमा चाहिँ यो भर्खर हालेको भिडियो हो होइन, त्यो पनि अब गरेको बेला गरिदिउँ भनेर हो होइन। ल यसमा चाहिँ कति 15 कि 20वटा कमेन्ट आयो होला, भर्खरै हालेको भिडियो, त्यो पनि एकचोटि हेरौँ कतिवटा आएर रहेछ। ए 45 पुगिसकेको रहेछ, ल एक दिनै 40। अब तपाईँको यसमा चाहिँ मिक्सिङ मास्टर डिजे राजन कम्प्युटरको पिसी पाउँछ किन भनेर लेख्नु भएको रहेछ होइन। उहाँले सायद हामीसँग कम्प्युटर पनि लिइसक्नुभयो, अस्ति हामीले भर्खर पठाएको सरलाईको भाइ हुनुहुन्छ उहाँ होइन, उहाँले कम्प्युटरको पिसी पनि हामीसँग लिनुभएको छ। ल तपाईँले पिसीको साथसाथै हेडफोन पाउनै भएको थियो, प्लस एक्स्ट्रा एउटा हेडफोन अझै पाउनुभयो है त। ल मिक्सिङ गर्न तपाईँले सजिलो भयो, उहाँ चाहिँ तपाईँको म्युजिकहरू मिक्सिङ गर्नुहुँदो रहेछ। ल हजुरले यो अझै एउटा जित्नु भएको छ है सर हेडफोन, एउटा तपाईँले हामीले पिसीसँगै पठाएको थियो, अर्को पनि एउटा हेडफोन जित्नु भएको छ। आजको भिडियोमा कमेन्टलाई के पाउनु त? ल आजको भिडियोमा हामीले गिभ अवे गरिरहेको हेडफोन पाउनुहुन्छ। आजको भिडियोमा जस्ताको त्यस्तै कमेन्ट गर्ने र हाम्रो भिडियोलाई लाइक गर्ने र हामीलाई फलो गर्नेले पाउन सक्नुहुन्छ तपाईँको यो 1500 पर्ने गेमिङ हेडफोन है। होलसेलमा 1500 पर्ने गेमिङ हेडफोन पाउन सक्नुहुन्छ। यो पाउनलाई केही पनि गर्नु पर्दैन, यो भिडियोलाई लाइक गर्ने र हाम्रो च्यानललाई सब्सक्राइब गर्ने, फलो गर्ने, प्लस यो भिडियोमा एउटा कमेन्ट गर्ने र हामीले यसरी नै कमेन्ट पिक गरेर तपाईँलाई दिनेछौँ यो 1500 पर्ने गेमिङ हेडफोन प्लस 30,000देखि लिएर 3 लाखसम्मको जुनसुकै पनि ल्यापटप चाहियो भने म्याक्सेलमा आउनु होला। म्याक्सेलले बेस्ट डिल दिएको थियो, दिन्छ पनि, दिइ पनि रहन्छ। त्यही भएर कुनै पनि ल्यापटप चाहियो भने कहाँ आउने? म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्स।